सदाझै हाम्रो कार्यक्रमलाई माया, साथ र सहयोग दिनुहुने हाम्रा जति पनि शुभचिन्तक अनि दर्शकहरू हुन्छ, यहाँहरूलाई हार्दिक अभिनन्दन टक्राउँदछु। साथै यो आजको अर्ग्यानिक गफको 72औं एपिसोडमा यहाँहरू सम्पूर्णलाई स्वागत पनि जनाउन चाहन्छु। हामीले अन्य एपिसोडहरूमा धेरै विधाका व्यक्ति व्यक्तित्वसँग कुराकानी गऱ्यौँ, तर यसपालि भने अलिक केही फरक रहेको छ। रुबिक्स क्युब मोजाइक आर्टका एकजना आर्टिस्ट तिलक छेत्रीसँग कुराकानी गर्नेछौँ। उहाँको एउटा छुट्टै प्रकारको कला रहेको छ। मानिसहरूमा धेरै प्रकारको कलाहरू छ, त्यस्तै एकजना छुट्टै प्रकारको कलाकार तिलक छेत्रीसँग आज कुराकानी गर्नेछौँ र कुराकानीभन्दा अगाडि उहाँको केही मोजाइक आर्टहरूबारे हामी हेर्नेछौँ। मालबस्ती गोरुबथानका युवक तिलक छेत्री एक अनौठो प्रतिभाका धनी हुन्। स्वर्गीय धीरेन छेत्री अनि उषा प्रधानका एकमात्र पुत्र तिलक आफ्नो विशेष कला रुबिक्स क्युब मोजाइक आर्टको कारणले सिक्किम, दार्जिलिङ, कालेबुङ अनि गोरुबथानमा क्युब बोयको नामले परिचित छन्। उनको प्रतिभा अरूहरूभन्दा फरक छ। साधारण क्युबबाट बनाइने उनको मोजाइक चित्रहरूले सबैलाई चकित तुल्याउने गर्छ। उनले थुप्रै चर्चित व्यक्तित्वहरूको मोजाइक चित्र बनाइसकेका छन्। नेपाली साहित्यका मूर्धन्य साहित्यकार हाइमनदास राई किराँत, भारतका पूर्व राष्ट्रपति एपीजे अब्दुल कलाम लगायत धेरै प्रसिद्ध व्यक्तिहरूका चित्रहरू उनले रुबिक्स क्युबबाट बनाइसकेका छन्। उनी आफ्नो सृजनात्मक सोच, कलात्मकता र लगनशीलताका कारण गोरुबथान क्षेत्रका एक प्रेरणादायी युवा बनेका छन्। आउनुहोस्, उनै प्रतिभाका धनी तिलक छेत्रीसँग केही कुराकानी गरौँ। भाइलाई स्वागत छ।
Thank you दा।
भाइ, अब यो जुन चाहिँ रुबिक्स क्युब है छ, यो एउटा गेम पनि हो, आर्ट पनि हो होइन, जान्नेको लागि ठुलो एउटा प्रोफेसन पनि हो भनौँ न होइन। यो अब यो आर्टहरू तपाईँले कसरी अनि कहाँबाट सिक्नुभयो त तपाईँले?
यो आर्ट कसरी सिकेँ भन्दाखेरि चाहिँ सानैदेखिको नै क्युबहरू खेलेँ, त्यहाँबाट अब त्यो क्युब मात्रै होइन थुप्रो कुराहरू खेलेँ, तर यसमा चाहिँ मजा आयो खालके।
हजुर।
अन्त त्यहाँबाट चाहिँ बिस्तारै बिस्तारै गर्दै अब त्यो सल्भ भयो। त्यहाँबाट अहिलेसम्मको जुन चाहिँ अहिलेसम्मको डल्लै जर्नी भन्नु पर्दाखेरि चाहिँ त्यो सानोमा क्युब सल्भ भयो, त्यहाँबाट नेक्स्ट एउटा रियालिटी सोमा गइकन चाहिँ त्यसमा त्यहाँबाट सल्भको बादमा के हुन्छ भन्दाखेरि चाहिँ त्यो अल्फाबेट्सहरू निस्क्यो, त्यहाँबाट अल्फाबेटको बादमा त्यहाँबाट कन्ट्रीका फ्ल्यागहरू, फ्ल्यागदेखिको लिएर त्यहाँबाट इमोजीहरू, स्माइलीहरू के केहरू बन्यो, त्यहाँबाट सानो लोगोहरू बन्यो।
ओके। ओके।
त्यस्तो पाराले अपग्रेड हुँदै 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 गइकन चाहिँ सो त्यहाँबाट लास्टमा चाहिँ पोर्ट्रेट अहिलेको जुन चाहिँ छ अहिले चाहिँ त्यो चाहिँ बनिन्छ अहिले।
हजुर, अहिले चाहिँ पोर्ट्रेटमा।
हजुर, सो यो चाहिँ अलमोस्ट अराउन्ड 18 to 20 इयर्सको जर्नी खालके त्यहाँदेखिको अहिलेसम्मको डल्लै जर्नी भन्नु पर्दाखेरि चाहिँ सो सल्भ गरेकोदेखिको लिएर अहिलेसम्मको जति पोर्ट्रेट छ त्यो चाहिँ जम्मा त्यति टाइम चाहिँ भयो, 18-20 साल चाहिँ भयो खेलेको।
हजुर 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 हजुर, खेल्नु भएको भने होइन।
हजुर,
यो चाहिँ तपाईँले कसरी कहाँबाट कसरी इन्सपायर भयो त योपट्टि खेल्नु? यो त अहिले त यो त आर्टै भयो नि त होइन।
ओके, हजुर हजुर
जस्तो एउटा सिम्पल एउटा खेल्नु फाल्टै कुरा हो, एउटा इन्जोयमेन्टको लागि होइन खेल्छ मान्छेले होइन, एउटा टाइम पासको लागि कसैलाई मनपर्छ र त्यो खेल्छ।
हजुर,
तर तपाईँले त एउटा यसलाई आर्टको रूपमा लिनुभएको छ नि त है एउटा।
आर्टको रूपमा। हजुर,
त्यो चाहिँ कस्तो प्रकारले सुरु भयो, तपाईँहरू कोबाट इन्सपायर हुनुभयो तपाईँ, त्यो पनि अलिकति बताइदिनुहोस्।
ए ओके। सो इन्सपायर भन्दाखेरि पनि यसमा दा हुनुहुन्थ्यो उता सिक्किममा बस्दाखेरि, जो मेरो ठुलाआमा हुनुहुन्थ्यो उहाँको छोरा हुनुहुन्थ्यो, उहाँसँगै हुर्केँ।
हजुर।
अन्त उता दाले चाहिँ धेरै सपोर्टहरू गर्थ्यो यस्तो गेमहरू खेल्नुमा, नयाँ गेमहरू सिकाइदिन्थ्यो। त्यो क्रसवर्डहरू, त्यहाँबाट सुडोकुहरू भयो, त्यहाँबाट चेसहरू, त्यो के के त्यतिखेर बाहिर निस्किने साथीहरू पनि हुन्थेन, त्यो सानै थिएँ।
अच्छा अच्छा,
सो बजार एरियामा भएकोले गर्दाखेरि त्यस्तो बाहिर निस्किनु मिल्थेन। अन्त घरमै बस्दाखेरि दाजुले नै यस्तो गेमहरू के केहरू सिकाइदिइबस्नुहुन्थ्यो, ल्याइदिनु हुन्थ्यो, त्यहाँबाट त्यही खेल्थेँ। त्यहाँबाट अब इन्सपायर चाहिँ कसरी भयो भन्दाखेरि अब त्यो एउटा क्युबबाट अल्फाबेट्सहरू हुँदो रहेछ, यस्तो हुँदो रहेछ, यस्तो हुँदो रहेछ भन्ने त्यो बिस्तारै बिस्तारै आउँदै गएपछिदेखिको लिएर त्यो इन्सपायर भन्दाखेरि पनि त्यो अब सेल्फ लर्निङ खालके भयो भनौँ न।
अच्छा, ओके ओके।
त्यो इन्सपायर त दाजुले गर्नुभयो, अब के के सिकाउनु भयो, तर त्यतिभरिमा पनि मास्टर गरेर स्किल टक्कै एउटा पक्रेको चाहिँ त्यो क्युबको मात्रै हो।
अच्छा अच्छा।
अन्त त्यहाँदेखिको चाहिँ अब त्यस्तो पाराले जर्नी स्टार्ट भएर चाहिँ त्यो भएको खालके। सो त्यस्तो पाराले खेलेँ।
अच्छा
त्यहाँ दाजुले अलि इन्सपायर गर्नुभयो सानोमा।
हजुर हजुर।
त्यस्तो म यसमै गर्छु भनेर त्यतिखेर सोचेर त गरेको होइन खासमा मैले, तर अब त्यतिखेर जस्ट एज अ गेम मात्रै पाराले लिएँ, गेम जस्तो पाराले मात्रै खेलेँ।
ओके ओके, हजुर हजुर।
त्यहीँबाट सिक्दै अपग्रेड हुँदै बिस्तारै अपग्रेड हुँदै त्यहाँबाट नेक्स्ट के छ, त्यसको नेक्स्ट के छ, नेक्स्ट के छ, त्यस्तो पाराले हुँदै हुँदै गएर अपग्रेड भएको चाहिँ हो। सो यसमा किनभने यस्तो गर्ने मान्छे धेरै कम्ती हुन्छ, राइट। सो अब त्यो खेल्दाखेरि नै अब कोही बेला बिचमा 1 साल 2 सालहरूको ग्यापहरू जुन चाहिँ हुन्छ त्यसमा अब सोच्नुपर्ने खालको के के चाहिँ हुन्छ होला, त्यहाँबाट त्यो आउँछ बिस्तारै, त्यो टाइम लाग्दो रहेछ खालके।
हजुर हजुर।
सो त्यस्तो पाराले चाहिँ सिकेँ।
हजुर हजुर
इन्सपायर त अब दाजु थुप्रोजनाले इन्सपायरहरू गर्नुभयो घरबाट यताउताबाट, त्यस्तो पाराले।
हजुर। अच्छा तिलक भाइ, तपाईँको जस्तो यो रुबिक्स क्युब मोजाइक आर्टमा अहिले तपाईँले धेरै काम गरिराख्नु भएको छ नि त होइन?
हजुर
त्यसमा तपाईँको धेरैवटा इन्स्टामा अथवा एफबीतिर होइन, तपाईँको युट्युबतिर तपाईँको यो धेरै सेलिब्रिटीहरूको तपाईँले मोजाइक आर्ट, पोर्ट्रेट आर्टहरू बनाइराख्नु भएको छ।
हजुर हजुर हजुर।
यसमा तपाईँले अहिलेसम्ममा कतिवटा जस्तो, कतिजना जस्तो सेलिब्रिटीहरूको त्यो मोजाइक आर्टहरू बनाइसक्नु भएको छ त?
अलमोस्ट 18 to 20 भइसकेको छ खासमा, हजुर, इन बिट्विन खालके।
भइसकेको छ है। त्यसमा फर्स्ट चाहिँ कसको बनाउनु भएको छ त्यो?
सबभन्दा फर्स्ट चाहिँ मेरो पोर्ट्रेट यो अहिलेको रिसेन्ट हेर्दाखेरि चाहिँ नारायण गोपाल सरको हो, तर अब फर्स्ट मेरो लाइफको फर्स्ट पोर्ट्रेट जाँदाखेरि चाहिँ मनोज याकु भन्ने एकजना सर हुनुहुन्थ्यो।
हजुर हजुर। हजुर। अच्छा अच्छा।
सो उहाँको मोजाइक आर्ट चाहिँ मैले फर्स्ट बनाएको थिएँ क्युबमा।
हुन्छ।
अन्त त्यो चाहिँ खासमा ट्यालेन्ट हन्टको फाइनल राउन्डको लागि बनाएको थिएँ।
Okay okay okay.
So first राउन्डहरूमा अब त्यो सल्भहरू गरेर देखाएँ प्याटर्नहरू, त्यहाँबाट के के कन्ट्री फ्ल्याग थियो।
अच्छा।
लास्ट फाइनलको लागि चाहिँ मोजाइक आर्टै बनाइ देखाउँछु भनेर चाहिँ बनाएको थिएँ। दो त्यहाँ स्टेजमा लाइभ गरेर बनाएको त होइन, तर त्यो भिडियो गरेर चाहिँ मैले ब्रडकास्ट टाइपको गरेको थिएँ त्यहाँनिर स्क्रिनमा।
अच्छा। ओके ओके, हजुर हजुर।
अन्त त्यही थियो मेरो फर्स्ट पोर्ट्रेट। त्यहाँबाट सेकेन्ड पोर्ट्रेट बब मार्लेको बनाएँ, त्यहाँबाट थर्ड पोर्ट्रेट चाहिँ जिजस क्राइस्टको बनाएको थिएँ।
हजुर हजुर।
सो त्यो चाहिँ मेरो लाइफको फर्स्ट पोर्ट्रेटहरू हो। त्यो यिनीहरूबाट नै अब बिस्तारै बिस्तारै गर्दै सिक्दै आएको खालको यिनीहरू त्यो फर्स्ट टाइमको नै गरेको चाहिँ तिनीहरू हो।
हजुर हजुर। हजुर। एउटा मोजाइक आर्ट, पोर्ट्रेट आर्ट बनाउनुमा तपाईँलाई टाइम कति जस्तो लाग्छ?
त्यो डिपेन्ड गर्छ कि कत्रो साइजमा छ खालके हो।
ओके ओके ओके, हजुर हजुर।
सो साइज हेरी हेरी हुन्छ यसमा।
हजुर।
अब मैले 500वटा क्युबले गर्नु पऱ्यो भनेदेखिको लिएर काम कम्ती पऱ्यो, अराउन्ड 4 दिन 5 दिनहरू टाइम लाग्छ।
ओके ओके
सो त्यसमा 1000वटा जस्तो क्युब छ भने त्यसमा अलिक बेसी टाइम लाग्यो।
ओके।
एटलिस्ट एउटा नर्मल पोर्ट्रेट बनाउनु लागि अन एन एभरेज एक हप्ताहरूको टाइमहरू चाहिँ लाग्छ खालके। त्यो अब कन्टिन्यू गरेछ भने त सकिन्छ, 3 दिनहरूमा सकिन्छ, तर अब त्यो अरू कामहरू पनि हुन्छ, यता सबै भ्याएर यताउता गर्दाखेरि एउटा बनाउनु एक हप्ताहरू चाहिँ लाग्छ।
हजुर हजुर हजुर। अच्छा अच्छा। त्यो चाहिँ तपाईँको क्युबमाथि डिपेन्ड गर्छ है।
हजुर, क्युबको
अच्छा, क्युबहरूको के साइज, यसको टाइप्सहरू हुन्छ?
थुप्रो खालके हुन्छ। सो यो जुन चाहिँ एउटा 3x3 हो, यो चाहिँ ओरिजिनली रुबिक क्युब भनेको चाहिँ यो।
अच्छा अच्छा।
सो त्यहाँदेखिको उता अर्को हुन्छ 2x2, त्यो चारवटा मात्रै कलर हुन्छ एउटा फेसमा।
अच्छा अच्छा।
अन्त अर्को 3x3 भयो जुन चाहिँ अहिले नर्मल हो, त्यहाँबाट 4x4, 5x5, 6, 11x11सम्म हुन्छ त्यस्तो त्यो।
अच्छा, Okay okay.
So त्यो सबभन्दा ठुलो चाहिँ 11x11 खालके हो।
अच्छा।
त्यहाँबाट अरू चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट सेपहरूमा पनि हुन्छ। मेगामिक्स भयो, त्यसमा फुटबल जस्तो खालको बल हुन्छ। सो त्यसमा 12वटा कलर हुन्छ, 12वटा सबैलाई आफ्नो आफ्नो त्यसमा हाल्नुपर्ने।
अच्छा।
त्यहाँबाट पिरामिड क्युबहरू भयो, त्यहाँबाट snake wooden pattern cube, mirror cube, थुप्रो क्युबहरू छ।
हजुर हजुर।
त्यो अब भक्कु छ त्यस्तो खालको, के के छ, सिलिन्ड्रिकल क्युबहरू पनि छ त्यस्तो खालको।
अच्छा अच्छा। हजुर हजुर। तपाईँले जुन चाहिँ मोजाइक पोर्ट्रेट आर्टहरू बनाउनुहुन्छ, कुन चाहिँ उसमा बनाउनुहुन्छ त्यो चाहिँ कुन चाहिँ टाइपको?
हजुर, त्यो चाहिँ नर्मल 3x3मा, त्यो चाहिँ हजुर 3x3 जुन चाहिँ क्युब हुन्छ त्यो चाहिँ अहिले चलाउँदै गरेको चाहिँ मिनी क्युबहरू, त्यो चाहिँ 3 सेन्टिमिटरको मात्रै हुन्छ, 3-3 सेन्टिमिटरको मात्रै हुन्छ।
3x3मै बनाउनुहुन्छ है? हजुर हजुर। ओके।
अन्त त्यसले चाहिँ पिक्सेल सानो भएकोले गर्दाखेरि पिक्सेल क्ल्यारिटीहरू पनि राम्रो आउँछ त्यसमा चाहिँ 3x3ले गर्छ।
अच्छा अच्छा। हजुर। यो तपाईँले जुन चाहिँ मोजाइक पोर्ट्रेट आर्टहरू बनाउँदैछ है, यसको अर्डरहरू आउँछ तपाईँको?
हजुर, आउँछ, अर्डरहरू आउँछ।
आउँछ है?
यो मेरो रिसेन्ट लास्ट अर्डर आएको भनेको चाहिँ यहाँ सिक्किमबाट आएको थियो। सो त्योभन्दा अगाडि चाहिँ मेरो वासिङटनबाट आएको छ एउटा अर्डर, अन्त एउटा अर्डर चाहिँ ग्रिसबाट थियो।
ओके ओके। अच्छा
सो दुईवटा इन्टरनेसनल अर्डर, अन्त एउटा चाहिँ यहाँ नेबरिङ स्टेटबाटै आएको सिक्किमबाट।
अच्छा अच्छा। सिक्किमबाट है।
भनेपछि त्यो छोडेर लोकलमा कतिको यसको डिमान्ड छ, के के छ अहिले लोकलमा?
लोकल मार्केटमा त्यो भिडियो खासमा चाहिँ मान्छेहरूलाई त्यस्तो बेसी थाहै छैन। अन्त अब त्यो राइट अडियन्समा पनि जाँदैछ कि जाँदैछ छैन, त्यो जुन चाहिँ बनिँदैछ त्यो पनि थाहा छैन। सो त्यसले गर्दाखेरि किनभने अब यो बनाएर त हाल्दैछु, तर त्यो अब कस्तो मान्छे कुन चाहिँ अडियन्सकोमा जाँदैछ त्यो पनि हुन्छ नि त है।
अच्छा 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 अच्छा,
सो कि नानीहरूकोमा मात्रै गयो भने त्यो सेल हुने कुरा होइन। सो त्यो अडियन्सहरू आफूले सेलेक्ट गर्नु नपाएकोले हुँदैन पनि, गर्नु पनि नपाएकोले गर्दाखेरि त्यो ऱ्यान्डम जाँदैछ।
पक्का पक्का।
तर भए पनि त्यतिबाट पनि अब मान्छेहरूले हेरिकन कतिजनाले एप्रिसिएटहरू गर्छ, त्यहाँबाट नै अब उनीहरूलाई मन पऱ्यो भनेदेखिको लिएर उनीहरूले आफै इन्क्वायरी गरिहाल्छ कि के कस्तो छ प्राइजिङहरू यसकोहरू भनेर सोधिहाल्छ।
अच्छा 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 अच्छा
अन्त त्यसरी चाहिँ कन्टिन्यू हुन्छ।
अच्छा, माने लोकल्ली चाहिँ त्यस्तो अर्डर अहिलेसम्म आइसकेको छैन तपाईँलाई
लोकली त्यही हो, अहिलेसम्म बेस्ट अर्डर चाहिँ रिसेन्टली जुन सिक्किममा डेलिभर गरेँ, थुप्रो अर्डरहरू गएको छ सिक्किममा पनि, अराउन्ड 3टा जस्तो अर्डर चाहिँ गएको छ।
सिक्किममा?
त मोस्ट रिसेन्ट अर्डर चाहिँ यहाँनिर सिक्किममा डेलिभर गरेको थिएँ।
अच्छा अच्छा अच्छा
So it was a birthday gift खासमा चाहिँ, अन्त त्यो डेलिभर गरेको थिएँ।
अच्छा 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 अच्छा, एउटा त्यो पोर्ट्रेट आर्टको कतिसम्म तपाईँले चार्ज लिनुहुन्छ त?
त्यो हेरी हेरी हुन्छ। अब यता लोकली हेर्नु पर्दाखेरि त्यो अगर अब 500वटा क्युबहरूले बनाएको भने चाहिँ अराउन्ड 15 to 20 K हो त्यस्तो बिचमा हुन्छ।
अच्छा,
त्यो फ्रेमिङहरू गरेर दिनु पऱ्यो, त्यसलाई सबै ग्लु गरेर दिनु पऱ्यो।
ओके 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 ओके,
सो फाइनल रेन्ज चाहिँ त्यति हुन्छ। सो अब क्युब अझै बढ्यो भनेदेखिको लिएर अझै दाम फेरि बढ्दा जान्छ।
दाम बढ्छ।
सो स्टार्टिङ चाहिँ अराउन्ड 18 to 20 नभए 15 to 20 in between खालके।
अच्छा, एउटा पोर्ट्रेट यसको आर्टको।
हजुर, एउटा मोजाइक आर्टको।
ओके ओके,
हजुर, यतातिर अहिले त्यस्तो बेसी चार्ज गरेको छुइनँ, तर इन्टरनेसनल मार्केटमा चाहिँ महँगो छ खालके।
अच्छा अच्छा, इन्टरनेसनल मार्केटमा कति जस्तो चार्ज लिन्छ यसको?
यतातिर अब ठिकैको इन्टरनेसनल मार्केटहरूमा चाहिँ अराउन्ड कति अब त्यो 1000वटा जस्तो पोर्ट्रेट, 1000वटा क्युबको पोर्ट्रेट छ भनेदेखिको लिएर अराउन्ड 40,000 to 50,000 त्यस्तो खालकेहरू हुन्छ।
ओके, अच्छा,
सो त्यहाँ बाहिरको मेन हाइएस्ट अहिलेसम्म सेल भएको भनेको चाहिँ $500 हो अहिलेसम्मको गरेको भनेको चाहिँ।
ओके ओके,
अन्त एउटाको चाहिँ त्यतिमा डिल भएको छ, अर्कोको चाहिँ त्यस्तो डिल भएको छैन। सो त्यो बादमा बनिसकेर नै अब कति के हो त्यो बादमा डिल हुन्छ।
हजुर हजुर,
अन्त अहिलेसम्मको हाइएस्ट अहिलेसम्मको सेल भएको भनेको चाहिँ $500 चाहिँ हो। हजुर, अराउन्ड 41 or 42,000 त्यस्तो खालके।
$500सम्म भन्छ। ओके ओके ओके, यसबाट कतिको स्कोपहरू छ त भाइ?
स्कोप त यसमा खोइ त्यस्तो छैन, किनभने मान्छेले यो त्यो इन्ट्रेस्टै दिँदैन खालके प्रायः होइन।
हजुर,
त्यो खासमा चाहिँ किन नभएको भन्दा पनि हुनु पनि ठिकै हो, किनभने वेटिङ टाइम बेसी हुन्छ त्यो, अब एक एकवटा गर्दा बनाउनु पऱ्यो, सो टाइम धेरै लाग्छ हो।
ओके ओके,
त्यो अब भिडियोमा हेर्दाखेरि त एकछिनमै बनिएको जस्तो खालके देख्छ नि, ठ्याक्कै 15 सेकेन्ड 30 सेकेन्डहरूको, तर त्यो त्यति टाइमको मात्रै काम होइन, त्यो धेरै टाइम लागेर बन्ने कुरा हो।
हजुर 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 हजुर,
सो त्यो मान्छेले त्यो भिडियो मात्रै हेर्नु पनि अल्छी गर्छ। सो त्यो डल्लै प्रोसेस नै चाहिँ अब निकै लामो टाइम लाग्छ त्यस्तो खालके।
यसको पनि के त्यो जुन चाहिँ तपाईँले पोर्ट्रेट आर्टहरू बनाउनुहुन्छ है, यसको मोजाइक आर्टहरू बनाउनुहुन्छ, यसको पनि के फर्मुलाहरू हुन्छ भाइ, के के
हजुर, फर्मुलाहरू, हजुर फर्मुला चाहिँ खालि यसको सल्भ गर्ने चाहिँ हुन्छ।
सल्भ गर्ने चाहिँ?
सल्भ गर्नुको लागि चाहिँ तपाईँको फर्मुला हुन्छ।
ओके ओके
सो दुईवटा फर्मुला छ, एउटा नर्मल फर्मुला जुन चाहिँ अब नर्मली सबैजनाले सिक्नु सक्ने खालको फर्मुला, एउटा चाहिँ त्यहाँबाट स्पिड क्युबरहरूले युज गर्ने खालको जुन चाहिँ हुन्छ, सो त्यो चाहिँ 120वटा जस्तो फर्मुलाहरू हुन्छ।
ओके, अच्छा
अन्त यो जुन चाहिँ मैले जुन चाहिँ बनाउँछु त्यसको चाहिँ अब त्यो एक एकपट्टिको फेसको मात्रै काम हुन्छ, तर त्यसको जुन चाहिँ त्यो फर्स्ट बनाउनु पर्ने हुन्छ त्यो ब्लु प्रिन्टहरू बनाउनु लागि त्यसमा चाहिँ धेरै टाइम लाग्छ।
हजुर,
सो त्यो बन्नेपछिदेखिको लिएर चाहिँ त्यहाँबाट चाहिँ नेक्स्ट त्यो बनाउनुको लागि चाहिँ त्यही मेन दुईवटा काम चाहिँ हुन्छ। त्यो फर्स्ट ब्लु प्रिन्ट निकाल्नु त्यसमा धेरै टाइम लाग्छ, अन्त त्यो सल्भ त्यसमा चाहिँ फर्मुलाहरू हुँदैन, त्यसमा चाहिँ डल्लै हातको म्यानुअल काम हो खालके।
ओके,
त्यो डल्लै ब्लु प्रिन्ट निकाल्यो, फोटोलाई पिक्सलमा कन्भर्ट गरेर त्यहाँबाट त्यसलाई पेपरहरूमा केमा अब आफूलाई कुन कुन कलर कुन कुन बक्समा कुन कुन कलर हाल्नु छ, कतिवटा बक्सले बनाउने हो, त्यो सबै बनायो एउटा पेपरमा।
अच्छा, ओके ओके, अच्छा अच्छा।
त्यहाँबाट त्यसमा आफूले लेख्यो कुन कुन कलरमा के के हाल्ने, त्यस्तो पाराले बनाएर त्यहाँ त्यो बनिसकेर चाहिँ त्यहाँबाट चाहिँ फेरि त्यसलाई क्युबमा कन्भर्ट गर्नु पऱ्यो खालके। त्यहाँबाट चाहिँ बनिँदै जान्छ बिस्तारै बिस्तारै खालके। हजुर,
तपाईँले यो रुबिक्स क्युबलाई चाहिँ तपाईँले प्रोफेसनको रूपमा लिनु चाहनुभएको छ कि अथवा जस्ट फर गेमको रूपमा लिनुभएको छ, कस्तो प्रकारले लिनुभएको छ?
यो होइन अब खासमा चाहिँ मैले कस्तो खालको सोचेको थिएँ भने जस्ट अब मान्छेलाई देखाउनु मात्रै त हो यो।
हजुर,
मैले खासमा अब मलाई पुरा इच्छा लागेको कुरा नै यही नै हो लाइफमा। केही कुराले मलाई धेरै अब त्यो किनभने त्यो कुराले गर्दाखेरि मलाई एउटा पहिचान पनि पाएको छु खालके छ होइन त्यो क्युबले गर्दाखेरि।
अच्छा
सो सिक्किममा मिस्टर क्युब भनेर त्यहाँनिर अब त्यो पहिल्यैदेखिको नै भएको।
अच्छा
अन्त अब त्यो मैले नचाहँदा चाहँदै पनि तर मलाई मजा लाग्छ यो हो, अन्त गर्छु खालके त्यो अहिले मेरो चाहिँ प्यासन खालके भइसकेको छ।
अच्छा
अब त्यो आफूलाई थाहा नभइकन नै अब त्यो किनभने आफूले त्यो कुरालाई कसरी चाहिँ प्रमोट भन्दाखेरि पनि त्यसलाई कसरी चाहिँ नेक्स्ट के छ नेक्स्ट के छ त्यो फाइन्ड आउट गर्दै गएर अहिलेसम्म यतिसम्म आउनु भनेको त अब यो त्यसै मैले टाइम पास गरेको त होइन खालके भयो नि त।
अच्छा
सो प्यासन पनि हो खालके, अन्त प्यासन पनि हो प्लस आफूले अब त्यो इन्ट्रेस्ट पनि हो खालके त्यसमा, आफूलाई त्यसमा कसरी चाहिँ इनोभेट गर्दै जानु, कसरी के गर्दै जानु।
अच्छा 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 अच्छा।
सो त्यस्तो पाराले चाहिँ भयो खालके।
ओके, तपाईँ अहिले माने क्युब छोडेर क्युब मात्रै फुल टाइम काम गर्नुहुन्छ कि या अरू केही पनि गर्नुहुँदैछ तपाईँले?
होइन, क्युब पनि गर्छु, अन्त साइड बाई साइड यता मेरो अफिसको काम पनि हुन्छ, एमाजोनमा काम गर्छु, मेरो वर्क फ्रम होम त्यहाँबाट।
ओके ओके ओके।
अन्त त्यो दुईवटा काम चाहिँ छ मेरो अहिले।
ए, त्यो दुइटा काम गर्नुहुँदैछ अहिले।
हजुर, दुइटालाई अब त्यो म्यानेज गरिकन अफिसको टाइम 9 घन्टा अफिसमा दियो, त्यहाँबाट यता रिमेनिङ आफ्नो कति टाइम निकाल्नु सक्छ मजाले क्युबमा गऱ्यो, त्यहाँबाट खायो सुत्यो, त्यति नै, त्यस्तो खालको हुन्छ।
ओके, हजुर, ओके ओके, हजुर।
हजुर
माने दुइटै घरमै बसेर तपाईँको है?
हजुर, दुइटा गरेर बसेन। हजुर,
हजुर, यसमा तपाईँले सबैभन्दा बेसी इन्ट्रेस्ट चाहिँ तपाईँको अफिसमा छ कि अफिसको काममा छ कि या क्युबको काममा?
क्युबमै छ नि बेसी इन्ट्रेस्ट त।
केमा है इन्ट्रेस्ट चाहिँ?
हजुर, अफिसको काम त अब त्यो अहिले क्युबले गर्दाखेरि मात्रै पुगिरहेछ खालको पनि छैन। सो आफ्नो आउने बाटो पनि हेर्नु पऱ्यो है।
अच्छा अच्छा।
अन्त फेरि घरमा एक्लै छोरा हो, अन्त त्यसले गर्दाखेरि त्यति त आफूले गर्नै पऱ्यो खालको।
अच्छा।
त्यो फेरि एमाजोनमा काम गरेको 3 साल जस्तो भइसक्यो।
ए ओके ओके ओके।
अन्त अब ठिकै छ, अफिसमा जानु पनि परेको छैन, पर्मानेन्ट वर्क फ्रम होम नै हो।
अच्छा अच्छा।
अन्त किन छोड्नु भनेर चाहिँ अब त्यो पनि काम गरिरहेको छु साइड बाई साइड, यता क्युबमा पनि काम भइरहेछ खालके।
हजुर हजुर
अन्त दुइटालाई नै ब्यालेन्स गरेर नै चल्दैछु। त्यो अब कन्टिन्यू क्युब बसेर क्युब दिनभरि खेल्छु भनेको छ भने पनि सक्दैन, ढाड दुखेर उडुक्कै हुन्छ।
हजुर हजुर। अच्छा अच्छा, ओके ओके।
त्यो अब कोप्रो परेर बसी नि खेल्नु पर्छ, नक्साहरू बनाउनु भयो बसेर मजाले गर्दा आरामले गर्दा हुन्छ।
अच्छा
भुइँमा बसिकन त्यो अब फ्रेमहरू बनाउनुको लागि अप्ठ्यारो खालको हुन्छ। अन्त त्यसले गर्दाखेरि प्रपर टाइम क्युबमा डल्लै दिनु पनि मिल्दैन।
अच्छा
सो त्यो ब्यालेन्स गरिकन यता काम पनि हुँदै गर्छ, एकछिन ब्रेकले एकछिन क्युब खेल्यो त्यस्तो पाराले।
अच्छा
अन्त एक्स्ट्रा टाइम जति उब्रिन्छ त्यसमा अब कति खेल्नु मन लाग्छ आफूलाई, वाक्कै नहुन्जेलसम्म खेल्यो खेल्यो भयो आजको लागि भन्नुन्जेलसम्म खेल्यो, त्यहाँबाट राख्यो।
अच्छा अच्छा।
त्यस्तो पाराले चाहिँ अब त्यो वर्क लाइफ ब्यालेन्स र यता मेरो प्यासनलाई चाहिँ ब्यालेन्स गरिरहेको छु खालके।
Okay okay. अच्छा, घरमा को को हुनुहुन्छ तपाईँहरू?
घरमा चाहिँ म र मेरो आमा मात्रै, हामी दुईजना।
आमा दुईजना हुन्छ।
हजुर
अच्छा, आमाले अब यो नयाँ चिज होइन, अब यसो हेर्दाखेरि त गेम हो होइन, त्यस्तो गर्दाखेरि यसो हेर्दाखेरि नर्मल्ली हामीहरू हेऱ्यो भने एउटा गेम खेलिरहेको जस्तो मात्रै देख्छ होइन।
हजुर हजुर।
त्यति बेला आमाले चाहिँ कतिको तपाईँलाई यसमा उयो गर्नुहुन्छ, तपाईँलाई सपोर्ट गर्नुहुन्छ?
आमाकोबाट त सपोर्ट गर्नै भएको छ बिचरा। आमाले धेरै दुःखहरू गरेर आमाले जम्मा गरेको पैसाहरूबाटै किनेर नै मैले त्यो क्युबहरू किनेको।
ओके।
त्यतिखेर कामहरू थिएन, आफ्नो प्यासन त थियो, आफूलाई गर्नु इच्छा लाग्थ्यो।
अच्छा।
अन्त त्यसले गर्दाखेरि आमालाई नै पैसा मागेर त्यहाँबाट त्यही पैसाले नै क्युब किनेर ल्याएर यहाँ घरमा बनाउनु थालेको चाहिँ निकै अगाडिदेखिको नै, अराउन्ड 2020, 21हरूतिर चाहिँ।
अच्छा
त्यतिखेर यहाँनिर काम थिएन त्यस्तो बेसी, लकडाउन पनि भइरहेको थियो त्यतिखेर।
अच्छा अच्छा अच्छा
अन्त अब गर्दै गर्छु, भिडियो पनि गर्दै गर्छु, साइड बाई साइड क्युब पनि खेल्दै गर्छु, बनाउँदै गर्छु।
अच्छा
उनीहरू अब होइन कहीँ पुगी पो हाल्छ कि बा भन्ने अब त्यो होपले गर्दाखेरि चाहिँ स्टार्ट गरेँ खालके।
अच्छा
त्यो आफ्नो प्यासन पनि हो, मैले नदेखाउन्जेलसम्म मान्छेलाई थाहा पनि हुँदैन खालके होइन।
अच्छा अच्छा
अन्त त्यस्तो खालके थियो। अन्त आमाले रियाक्ट त कस्तो खालके त गर्नु, आमाले त्यस नर्मल रियाक्ट थियो आमाको, हुन्छ नि अब बनाएर हजुर
अच्छा। माने यो त गेम हो, यस्तो खेल्नु हुँदैन, यो पैसाको खर्च हुने चिज हो भन्ने यस्तो खालको गर्नु भएन आमाले?
त्यस्तो खालकेहरू त गर्नु भएन बिचरा।
गर्नु भएन नि?
आमाले सपोर्ट चाहिँ गर्नुहुन्छ। त्यो किन लगेको लगेको, भोलि पर्सि फर्काउँछु महरू भनेर लगेको आमालाई।
हजुर। अच्छा अच्छा अच्छा।
अन्त त्यस्तो पाराले लिकिन चाहिँ अब त्यो क्युब लिकिन आएर आमाले देख्दाखेरि त अब किन ल्याएको ल्याएको आमालाई पनि थाहा छैन।
अच्छा।
आमाले पनि यसले हेर्नु नि नक्साहरू बनाउँछु महरू भनेर फर्स्ट आमाको नै बनाएर दिएको थियो। आमा पनि खुसी हुनुभयो, ए यस्तो गर्छ ठिकै छ ल ल ल।
अच्छा, ओके।
आमाको पनि त्यो हेरिङ प्रब्लम छ, सो त्यस्तो नर्मल कम्युनिकेट खालके चाहिँ हुँदैन, एन्ड साइन ल्याङ्ग्वेजहरूले गफ गर्ने खालके हुन्छ।
ओके।
सो त्यसमा आमाले पनि देखेर आमा पनि खुसी हुनुभयो।
अच्छा अच्छा अच्छा।
त्यहाँदेखिको चाहिँ अब त्यो पोर्ट्रेटहरू स्टार्ट भयो, त्यो नयाँ खालके जुन चाहिँ त्यहाँबाट सेकेन्ड स्टेज स्टार्ट भयो खालके।
अच्छा अच्छा।
फर्स्टमा जुन चाहिँ तिनवटा बनाएको थियो मनोज सर, त्यहाँबाट बब मार्ले र तिनवटा प्रोजेक्ट त्यो सक्यो। त्यहाँबाट फेरि नयाँ आमाको त्यो क्युबहरू आएकोदेखिको चाहिँ फेरि त्यहाँबाट चाहिँ नयाँ स्टार्टहरू भएको खालके।
भनेपछि आमाकोबाट तपाईँलाई सपोर्टै छ अहिलेसम्म?
हजुर, आमाले चाहिँ धेरै सबै फ्यामिलीले नै सपोर्ट गरिराख्नु भएको छ यति हो चाहिँ कसरी हुन्छ अब मोटिभेट गरेर हुन्छ कि भनेर हुन्छ कि कसैले कसरी हुन्छ, दाजुहरूले फाइनेन्सियली सपोर्टहरू पनि गरिदिइराख्नु भएको छ, कतिवटा क्युबहरू स्पोन्सर गरिदिनु भइरहेछ।
हजुर हजुर हजुर। अच्छा अच्छा।
यता जो बडीको छोराहरू भने इभन दाजु, सो उहाँहरूले धेरै हेल्पहरू गरिराख्नुहुन्छ, दाजु भाउजू।
अच्छा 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 अच्छा।
अन्त सबै फ्यामिलीकोबाट नै सपोर्ट चाहिँ पाइ नै रहेको छु। फ्यामिलीकोबाट पनि राम्रो सपोर्ट छ, मेरो साथीहरू पनि छ, यता गाउँको भाइहरू पनि छ, सबैजनाले नै अरे अहिले चाहिँ देख्नु थाल्यो।
अच्छा अच्छा
सो पहिला पनि गर्थेँ, गर्थेन भने पहिला पनि गर्थेँ, तर अब त्यतिखेर थाहा थिएन।
अच्छा।
अहिले चाहिँ मान्छेहरूले पनि देख्दैछ, सो मान्छेहरूले पनि एप्रिसिएट गर्दैछ, आमालाई पनि अब त्यो देखेर खुसी नै लाग्छ खालके।
अच्छा, ओके ओके।
सो आमाको अहिले रियाक्सन चाहिँ ठिकै नै छ। फर्स्टमा त अब आमालाई पनि के चाहिँ गरेको यसले भन्ने खालको भयो होला, तर आमाले भन्नु त के पनि भन्नु भएन। अहिले चाहिँ अब ठिकै नै छ।
हजुर। यो क्युबहरू तपाईँ कताबाट ल्याउनुहुन्छ?
यो चाहिँ फर्स्टमा त थाहा थिएन अब कहाँबाट ल्याउनु ल्याउनु, सो फर्स्टमा चाहिँ सिलगढीबाटै ल्याएँ।
ओके।
सो अहिले रिसेन्टली चाहिँ अब त्यो मिनी क्युबहरूले जुन चाहिँ मोजाइकहरू बनाउनु लागि त्यो चाहिँ मैले दिल्लीहरूबाट नै अर्डर गर्नुपर्छ।
अच्छा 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 अच्छा।
यतातिर अब त्यो बनाउनेहरू छैन, बनाउने भेटिहाल्यो भने पनि पुरा बेसी महँगो पर्छ। त्यो अब एउटा दुइटा किन्न खालके होइन, थुप्रो बल्कमा चाहिन्छ। अनि त्यसले गर्दाखेरि चाहिँ त्यो मेन होलसेलर नै पक्रेर सो दिल्लीहरूबाट चाहिँ आउँछ।
अच्छा
ठुलो क्युबहरू जुन चाहिँ पहिला किनेको थिएँ तिनीहरू चाहिँ सिलगढीबाटै किनेको थिएँ।
अच्छा। Okay okay okay.
हजुर,
यो तपाईँको कति एउटा क्युबहरूको कस्तो दाम कति कति जस्तो पर्दो रहेछ त?
यो ठुलो क्युबको चाहिँ महँगो पर्छ, किनभने त्यो अब लास्टिङ पनि लामो टाइमसम्म गर्छ, Plus अब त्यो इन्टरलक खालकेहरू हुन्छ, सो बिग्रिने चान्सेस कम्ती हुन्छ।
अच्छा। Okay okay okay. अच्छा
सो एउटा क्युब होलसेल रेटहरूमा किन्दाखेरि 60 रुपियाँ गोटाहरू पर्छ ठुलो खालको क्युब चाहिँ, तर त्यो राम्रो क्वालिटीको।
अच्छा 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 अच्छा।
अब त्यो हाउडे खालके युज एन्ड थ्रो खालके नभए मोजाइकहरूको लागि चाहियो भने चाहिँ त्यो ठुलो खालके एउटा 32 रुपियाँ 35 रुपियाँहरूको बिचमा भन्छ। ठुलो खालके प्लास्टिकको त्यो जुन चाहिँ पटाक्क भाँचिहाल्ने खालके हुन्छ, पुरा बिस्तारै खेल्नुपर्नेवाला त्यो चाहिँ।
अच्छा अच्छा अच्छा। अच्छा।
अन्त अर्को जुन चाहिँ मिनी क्युब छ त्यो पनि त्यो युज एन्ड थ्रोवाला नै हो, त्यो पनि त्यस्तो खालको किन्दाखेरि त्यो एउटा चाहिँ 17 रुपियाँदेखिको लिएर 20 रुपियाँ गोटाहरू चाहिँ पर्छ। त्यसमा सबै अब GST transportation कस्टहरू सबै एड गरेर चाहिँ।
Okay okay okay. यो तपाईँले नि अब क्युबहरू बनाउँदाखेरि यस्तो होइन, यो कामहरू गर्दाखेरि अहिले भाइहरूले धेरै गाउँको भाइहरूले देखिरहेको छ है, तपाईँले भन्नुहुँदैछ अहिले तपाईँले त्यही माथि सोसियल मिडियातिर हाल्नुहुँदैछ है, त्यो हेर्दाखेरि लोकल भाइ बहिनीहरू तपाईँसँग कतिको इन्सपायर हुँदैछ त?
हजुर हजुर हजुर, भाइहरूले पनि म त्यो पुस चाहिँ गरिदिइरहेछ, इन्सपायर त अब भाइहरूले भइरहेछ छैन मलाई त्यस्तो थाहा छैन, तर I hope काहीँ न काहीँ उनीहरूलाई इन्सपायर त भइरहेछ आफ्नो त्यो देखेर क्या।
अच्छा अच्छा।
अब कहिलेदेखि खेलेको पनि भाइहरूलाई पनि भन्छु त्यो सर्ट टर्मको रिजल्टहरू चाहिँ होइन खालको क्या, अब त्यो खेलेको हिजो खेलेको आज भएको त्यस्तो खालको चाहिँ होइन, लामो जर्नी छ त्यस्तो खालको पारालेहरू भन्छु। अन्त यहाँ रिसेन्टली अहिले भाइ यहाँ अभिनन्दन भाइ जो छ ऊ पनि आउँछ, उसले पनि हेल्प गरिरहेको छ त्यो बनाउनु, उसलाई पनि इन्ट्रेस्ट छ खालको, उसले पनि सिक्दैछ।
ओके। अच्छा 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 अच्छा।
सो उसलाई पहिला चाहिँ एक फेसहरू बनाउनु आउने खालको रहेछ, अन्त उसलाई पनि अब आउँछ भने औ म पनि एक्लै खेलिरहेको हुन्छ, तिमीलाई पनि सिक्छौ, सो यो तिमीलाई पनि समथिङ नयाँ खालको के हुन्छ केही सिक्नु पाउँछौ, मलाई पनि मजा आउँछ त्यहाँनिर काम गर्नुको लागि भनेर ऊ भाइ आउँछ त्यहाँबाट खेल्छ।
ओके। हजुर
सो काहीँ न काहीँ अलिकति भए पनि त्यो चाहिँ भइरहेछ भाइहरूलाई पनि खालके होला सायद, मलाई त्यस्तो थाहा चाहिँ छैन तर सायद हुन्छ होला खालके।
अच्छा। हजुर हजुर हजुर। अरू गाउँको भाइ बहिनीहरू आउँदैन तपाईँसँग सिक्छु, हामी पनि सिक्छौँ नि दादा तपाईँसँग, यस्तो हामीहरू पनि सिकाइदिनुहोस् न भन्ने खालको आउँछ कि आउँदैन?
त्यस्तो खालके अहिले त मान्छेहरूलाई त्यस्तो थाहै छैन, सायद अब यो भिडियो हेरिसकेर चाहिँ आउँछ होला हो, तर अहिलेसम्म चाहिँ त्यस्तो सिक्ने खालके चाहिँ छैन।
अच्छा अच्छा। यदि कोही आइहाल्यो भने तपाईँसँग सिक्नु आइहाल्यो भने तपाईँ सिकाउनुहुन्छ?
हजुर म सिकाउँछु हजुर, एउटा डल्लै क्युब सल्भ गर्नु चाहिँ सिकाउँछु, सबै त सिकाउनु सक्दिनँ, तर अब त्यो एउटा क्युब कसरी नर्मली सल्भ गर्नु त्यो चाहिँ म मजाले सिकाइदिन सक्छु खालके।
अच्छा अच्छा, सिकाउनुहुन्छ है। अच्छा अच्छा अच्छा। अच्छा, तपाईँको एडुकेसनल क्वालिफिकेसन कति हो भाइ?
मेरो ग्रेजुएसन चाहिँ गरेँ मैले, मेरो हाइएस्ट क्वालिफिकेसन चाहिँ ग्रेजुएसन हो।
ग्रेजुएसन भयो।
सो त्यो चाहिँ हजुर कमर्स फिल्ड पढेँ मैले +2मा, त्यहाँबाट चाहिँ ग्रेजुएसन चाहिँ बिबिएमा गरेँ मैले।
ग्रेजुएसन। हजुर हजुर। बिबिए गर्नुभयो, त्यहाँबाट उता फर्दर स्टडी गर्नु भएन त्यता?
त्यहाँबाट फर्दर चाहिँ मैले गरेन, त्यो बिबिएसम्म त्यतिसम्म पढेँ, त्यहाँबाट ठिकै काम पनि पाइहालेँ। यता घरमा पनि आमा एक्लै हुनुहुन्थ्यो, अनि त्यो अब त्यो कन्टिन्यू गर्नु चाहिँ पाइनँ, मास्टर्सहरू गरिनँ, त्यहाँबाट ठिकै छ ब्याचलर्स गरेर नै अहिले ठिकै नै छ अहिले।
अच्छा अच्छा। अब तपाईँलाई आफ्नो मनमा चाहिँ लागेको के गर्ने चाहिँ तपाईँलाई इच्छा छ?
नेक्स्ट मेरो प्रोफेसनली चाहिँ अब ठिकै छ, प्रोफेसनली जे भइरहेछ भइरहेछ, तर मेरो आफ्नो आर्टलाई चाहिँ नेक्स्ट अझै अपग्रेड चाहिँ कसरी चाहिँ गर्नु त्यो एउटा प्लान खालको चाहिँ भइरहेछ दिमागमा, तर अब त्यही इम्प्लिमेन्ट गर्नुको लागि चाहिँ धेरै टाइम लाग्छ। त्यो अब एउटा फ्रेम दुइटा एउटा फ्रेमको त अहिले भइरहेछ, एक एकवटा फ्रेमले बनिँदैछ। सो नेक्स्ट आर्ट चाहिँ कस्तो खालको सोचिरहेछ भने त्यहाँदेखिको चाहिँ अराउन्ड 3000वटा जस्तो फ्रेम हालेर चाहिँ अराउन्ड कति 15 to 20 सेकेन्ड्सको एउटा क्लिप बनाएर सो त्यो सबै फ्रेम चाहिँ एउटै एउटै पोजिसनबाट मात्रै टेक गऱ्यो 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 गऱ्यो, त्यहाँबाट त्यही क्युब नै अब त्यो ट्याक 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 आउँदाखेरि चाहिँ त्यो डान्स भिडियो टाइपकोहरू के बनेको त्यो जस्तो ड्रइङ, त्यो प्रपर नेम आएन तर त्यो ड्रइङ बुकहरूतिर त्यो नक्साहरू बनाएर डल्लै पेजमा बनाएर फ्लिप गर्दाखेरि त्यो डान्स स्टेपहरू डल्लै बनिन्छ।
ओके ओके। अच्छा अच्छा अच्छा। अच्छा अच्छा, हजुर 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 हजुर
सेम खालको नै मैले पनि क्युबमा चाहिँ त्यस्तो खालको प्लान गरिरहेको छु।
अच्छा अच्छा अच्छा
त्यो चाहिँ मेरो लाइक अब कस्तो खालके त्यो चाहिँ मेरो लास्ट अल्टिमेट गोल चाहिँ त्यो हो। त्यो गरिसकेपछि त्यहाँबाट चाहिँ मलाई भयो सायद मेबी त्यो गरिसकेर फेरि नेक्स्ट केही हुन्छ होला, तर अहिलेसम्म क्युबमा कसैले त्यो गरेको छ खालके चाहिँ लाग्दैन खालके।
अच्छा
मान्छेले पोर्ट्रेटहरू बनाउँछ, मोजाइकहरू बनाउँछ, ठुल्ठुलोहरू पनि बनाउँछ, एउटा डल्लै रुमभरि नै बनाउने त्यस्तो खालकेहरू पनि छ। तर अब त्यस्तो त्यो थुप्रो फ्रेमहरू बनाएर त्यो एउटा त्यो भिडियो प्रपर भिडियो बनाएर त्यस्तो खालके चाहिँ मेरो प्लान छ। सो let's see कि अब त्यो चाहिँ मेरो लाइफको लास्ट अल्टिमेट खालके क्युबसँग चाहिँ त्यो भएपछि त्यहाँबाट मेबी नेक्स्ट केही हुन्छ हुँदैन थाहा छैन, तर अब त्यो चाहिँ मेरो अल्टिमेटली लास्ट चाहिँ त्यो छ खालके।
अच्छा अच्छा। तपाईँको स्टार्टिङ यो क्युबको स्टार्टिङदेखि अहिलेसम्म यो जर्नीसम्म आइपुग्नुमा तपाईँको कतिको स्ट्रगलहरू के के कस्तो कस्तो स्ट्रगलहरू गर्नुभयो आज हाम्रो दर्शकहरूसँग सेयर गरिदिनुहोस्।
हजुर हजुर ओके। सो यसमा स्ट्रगलहरू भन्दाखेरि त मेन त फेलियरहरू नै हो है। अब स्ट्रगल्सहरू त्यस्तो बेसी त केही पनि थिएन, किनभने मैले जे सिकेँ मैले त्यो क्युबमा बनाएँ सकिहालेँ होइन। सो जतिखेर चाहिँ मलाई अब त्यतिखेर मेबी सायद जे भयो त राम्रै नै भयो। सो मैले थुप्रो रियालिटी सोहरूमा पार्टहरू लिएँ।
अच्छा
सिक्किम गट ट्यालेन्ट हो मेरो फर्स्ट स्टेज हो, त्यसले गर्दाखेरि नै मैले चान्स पाएँ कि कसरी चाहिँ यसलाई अझै नेक्स्ट लेभलमा कसरी चाहिँ लानु भन्ने खाले।
ओके।
किनभने सिक्किम गट ट्यालेन्टमा मेरो जनथन भन्ने साथी थियो, ऊ खस्यो पनि।
अच्छा
अन्त उसले चाहिँ मलाई त्यतिखेर चाहिँ भनेको थियो कि सिक्किम गट ट्यालेन्टबाट आएछ, तिमी क्युब पनि सल्भ गर्छौ।
अच्छा
त्यतिखेर त्यहाँनिर अब भर्खरै त्यहाँनिर त्यो यहीँ घरमै बसेर नै त्यो पाजु घरमा चाहिँ माछाको ट्याङ्की थियो खासमा, त्यो त्यहाँभित्र पसेर चाहिँ त्यो अन्डर वाटर क्युब सल्भ गरेको भिडियो चाहिँ बनाएको पहिलाको फोनमा, अब त्यो ट्याक्टै फोनमा बनाएको भिडियो त्यस्तो क्लियर पनि थिएन।
ओके। हजुर अच्छा
त्यो भिडियो चाहिँ उता भोइस अफ सिक्किमले चाहिँ सेयर गरेको रहेछ।
अच्छा ओके।
सो त्यो भिडियो चाहिँ अलिक भाइरल भएकोले गर्दाखेरि सिक्किम गट ट्यालेन्टमा सजिलो भयो, त्यो अब सल्भ गरेर पनि देखाएँ फर्स्ट राउन्डमा।
अच्छा अच्छा
मलाई पनि त्यतिखेरसम्म आएको भनेको त्यही सल्भ गर्नु मात्रै हो, त्यही सल्भ गर्नु लिएर नै त्यहाँनिर गएर चाहिँ गरेको।
अच्छा
सल्भ गरिसकेर चाहिँ ओके नेक्स्ट राउन्डमा चाहिँ के छ भनेर सोधेँ, त्यहाँबाट त्यतिखेर त केही थिएन, हेरौँ के हुन्छ भन्ने खालको। सो नेक्स्ट राउन्डमा गएर त्यहाँबाट नेम्सहरू आयो राइट, अल्फाबेट पनि हुन्छ क्युबमा, अल्फाबेट नम्बर्सहरू हुन्छ।
अच्छा अच्छा
सो नम्बर्सले त त्यस्तो केही सिग्निफाई गर्नु सक्दिनँ, तर एटलिस्ट म नाम त लेख्नु सक्छु क्युबमा खालके। सो एउटा अल्फाबेटको लागि दुईवटा क्युब युज गरिकन एउटा अल्फाबेट लेख्थेँ ए, त्यस्तो खाले। अब एन र जेडहरू छ भने त्यसको लागि चारवटा क्युब चाहिने, त्यस्तो खालको पाराले बनाइकन चाहिँ त्यो नामहरू लेख्नु सिकेँ, त्यो आफै सिकेको तिनीहरू चाहिँ।
अच्छा
त्यहाँबाट क्लासमा अब क्लास भइरहेको बेलामा त्यतिखेर चाहिँ अब के चाहिँ हुन्छ होला के हुन्छ होला, डेस्क पार्टनर र म थियो, त्यो पनि दामी सपोर्ट गर्ने स्कुल टाइममा।
अच्छा ओके।
त्यो र म बसेर त के चाहिँ गर्नु नेक्स्ट, सेलेक्ट त भएँ, के चाहिँ गर्नु के चाहिँ गर्नु, अल्फाबेट्सहरू हुन्छ होला, अल्फाबेटहरू हुन्छ होला, ट्राई गरेँ। त्यहाँ त्यो क्लासमा पढाइरहेको बेलामै सबै त्यो डिस्कभरहरू भएको खालके।
अच्छा अच्छा
सो फर्स्ट जुन चाहिँ स्टेज सिक्किम गट ट्यालेन्टले गर्दाखेरि नै अब त्यो बुस्ट हुँदै आयो खालके।
अच्छा
त्यहाँबाट नेक्स्ट राउन्डमा कन्ट्रीको फ्ल्यागहरू भयो, त्यहाँबाट प्याटर्न्सहरू सिकेँ क्युबमै, एन्ड then त्यहाँबाट इमोजीहरू आयो।
अच्छा अच्छा
सो त्यस्तो पाराले त्यहाँ सिक्किम गट ट्यालेन्टमै पोर्ट्रेटहरू आएको छ होइन, अन्त त्यो पोर्ट्रेटहरू त बादमा आएको। सो फर्स्टमा चाहिँ त्यो प्याटर्नहरू, त्यहाँबाट मोजाइक आर्टहरू, सानो सुपरम्यानको लोगो जुन चाहिँ एस मात्रै भएको ट्राइङ्गलमा, तिनीहरू त्यस्तो पाराले चाहिँ बनिँदै आएको। सो पोर्ट्रेटहरू त बादमा भएको।
अच्छा
अन्त त्यस्तो पाराले चाहिँ जर्नी स्टार्ट भयो। अन्त त्यो अब फेलियर्सहरू पनि थुप्रो आयो त्यसमा।
ओके।
अब त्यतिखेर त पुरा नराम्रो लाग्ने हो।
अच्छा
अब कुनै कतिवटा स्टेज चाहिँ गरेँ सिक्किममा, थुप्रो 5-6 वटा जस्तो स्टेजमा गरेँ, कुनैमा पनि जितिनँ।
ओके। अच्छा
त्यसमा मैले केही मन दुःख पनि छैन, किनभने मैले धेरै आफूले आफूलाई त्यो च्यालेन्ज गर्ने टाइम पाएँ खालके।
ओके ओके।
त अब किन चाहिँ भएन, किन चाहिँ जितेन, मान्छेले नबुझेर हो कि मैले नबुझाउन सकेर हो कि, त्यतिखेर चाहिँ अब अहिले आइकन चाहिँ आफूलाई रियलाइज भयो कि ओके यो चाहिँ स्टेज आर्टहरू चाहिँ होइन रहेछ खालके।
अच्छा
किनभने सिङ्गिङ डान्सिङ तिनीहरू ठिकै छ, नभए आफू मजिसियन हुनु पऱ्यो, क्युबले गएर म्याजिक गरिकन त्यहाँनिर बोलेर मान्छेलाई पुरा इन्टरेक्टहरू छ भनेदेखिको लिएर चाहिँ ओके चान्सेस हुँदो रहेछ।
अच्छा अच्छा
तर अब मेरो त्यस्तो त्यो बोलिबस्ने खालके पनि हुँदैन, चुपचाप बसेर क्युब बनाएर त्यहाँबाट त्यो बोल्दै बनायो भने त्यहाँनिर बिग्रिन्छ।
ओके।
अनि त्यस्तो भएकोले गर्दाखेरि चाहिँ त्यो मान्छेलाई त्यो अलिक बोरिङ पनि भयो होला। सो त्यो डल्लै फाइनल हेर्दाखेरि डल्लै हेरुन्जेल हेरिबस्नुपर्ने, अब के गरेको गरेको एक्लै घोप्टो परेर खेलिरहेछ।
अच्छा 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 अच्छा। अच्छा अच्छा।
त्यस्तोहरू भएर पनि मेबी त्यो मेरो नेगेटिभ मार्किङहरू त्यो भएर पनि तिनीहरू भयो होला, तर डजन्ट म्याटर, किनभने मैले धेरै कुराहरू सिक्नु पाएँ त्योहरूबाट।
ओके ओके।
अब त्यो भनिहाल्यो होइन, त्यो स्टेजै नभएको भए म त्यो अहिले यहाँनिर हुन्थेन पनि होला।
अच्छा।
त्यो उनीहरूले त्यो प्रोभाइड गरिदियो। सो भेरी थ्याङ्कफुल टु सिक्किमको त्यहाँनिर अब त्यो अर्गनाइजिङ कमिटीहरूले, किनभने त्यसले गर्दाखेरि मात्रै हुन पायो खालके।
अच्छा अच्छा।
हजुर, सो च्यालेन्जेसहरू चाहिँ त्यति नै हो। त्यो अरू च्यालेन्जेस त अब त्यो आफ्नो पर्सनल च्यालेन्जेसहरू हुन्छ, आफूले त्यो अब बनाउनु भ्याउँदिनँ होला आज, ए खेल्दिनँ त्यस्तो खालके, त्यो आफ्नो त्यो च्यालेन्जहरू त आफूले ओभरकम गर्नु सक्नु पऱ्यो खालके।
हजुर हजुर हजुर।
सो त्यो भयो, त्यो त्यस्तो पाराले बिस्तारै बिस्तारै अपग्रेड भयो खालके।
अच्छा अच्छा अच्छा।
हजुर
तपाईँले रियालिटी सो सिक्किमतिर चाहिँ यो गर्नुभयो, त्यो त्यहाँ त्यो पार्टिसिपेट गर्नुभयो, अरू बाहिरतिर कतै जानु भएन?
हजुर हजुर हजुर। बाहिरतिर पनि गरेको थिएँ। बाहिर भन्दाखेरि पनि त्यतिखेर सायद जिटिभी निकै अगाडि नै 2016 17हरूतिर होला। सो त्यो कलेज फर्स्ट इयरहरूमा आउँदाखेरि चाहिँ त्यतिखेर फोनै आएको थियो, त्यहाँबाट एउटा रियालिटी सोहरू हुँदैछ, अन्त क्यालकाटामा छ अडिसन, अडिसनको लागि आउँदा हुन्छ त क्युबको होइन हामीले दिएको भनेर भन्यो।
ओके। अच्छा अच्छा अच्छा
अन्त त्यो फोन गर्ने चाहिँ को हो त्यो थाहा भएन, तर अब ल दिएको रहेछ भनेर म र सिक्किमबाट बिट बक्सर गएको थियो, सोनाम लेनो भन्ने।
अच्छा
अन्त हामी दुईजना गएर चाहिँ त्यहाँबाट क्यालकाटामा चाहिँ अडिसन दिनुको लागि गएको। त्यहाँबाट अडिसन दिँदै गर्दाखेरि चाहिँ मेरो चाहिँ कस्तो खालको भयो भने त्यो ब्ल्याङ्क रुम छ, से अगाडिबाट भिडियो गरिरहेछ एकजनाले, भिडियो गर्नेको त्यहाँ पछाडिपट्टि एकजना मान्छे बसेर उसले चाहिँ जज गरिरहेछ अब को को के के गर्दैछ खालको।
अच्छा हजुर। ओके ओके।
अब म बनाउँदाखेरि चाहिँ अब उसलाई अल्छी लाग्यो होला, फोन हेरिरहेको थियो।
अच्छा अच्छा।
त्यहाँबाट चाहिँ अब त्यो बनिसकेर त्यहाँबाट देखाउँदाखेरि पनि उनीहरूले अब त्यो बुझ्नु सकेन कि अब कहाँबाट सिकिन आएको खालको सिधै क्वेसन गर्यो। अन्त यो त तिम्रो रटेर आएको होला न, अब युट्युबहरूबाट सिकेर आएको होला भनेर सिधै त्यस्तो खालको भन्यो।
अच्छा।
त्यो कसरी के हो त्यो उनीहरूले जान्नु नै चाहेन, बुझ्नै खोजेन।
अच्छा अच्छा अच्छा। अच्छा
मैले पनि त्यसमा अब होइन यो मैले आफै गरेकोहरू भनेर भनेँ, ल ल ठिकै छ भएछ नि हामी कल गर्छ भनेर भन्यो।
अच्छा।
त्यतिकै त्यहाँबाट त्यो कल आएन। सो मेरो सबभन्दा टाढोको स्टेज भनेको चाहिँ त्यही नै हो।
कलकत्ता।
त्यहाँनिर त अब त्यो स्टेजको ए त्यो आर्टको केही भ्याल्यु पनि भएन खालको, त्यहाँनिर गएर गरेँ।
Okay okay.
अन्त बेसी चाहिँ यस सिक्किममै गरेँ मैले, 6-7वटा जस्तो स्टेजहरूमा गरेँ।
अच्छा अच्छा अच्छा। हजुर हजुर।
अन्त त्यसमा चाहिँ धेरै कुराहरू सिक्नु पाएको चाहिँ मैले सिक्किम त्यसमै नै हो, सिक्किमकै स्टेजहरूबाट नै सिक्नु पाएँ।
हजुर। तपाईँले सिक्किमको आज निकै कुरा गर्नुहुँदैछ नि त है, सिक्किमसँग तपाईँ के कनेक्सन छ, किन गर्दाखेरि तपाईँको? हजुर
सिक्किमसँग चाहिँ मेरो कनेक्सन के छ भनेदेखिलाई म यहाँनिर सानोमा यहाँनिर जन्मेँ हो अरे, त्यहाँबाट यहाँनिर क्लास 2हरूसम्म पढेर त्यहाँबाट चाहिँ सिक्किममै बसेर नै एजुकेसनहरू सबै कम्प्लिट गरेको।
हजुर।
सो त्यहाँनिर चाहिँ मेरो सेकेन्ड फ्यामिली खालके छ।
ए ओके ओके।
त्यहाँनिर मेरो ठुलो आमा अन्त दाजु हुनुहुन्थ्यो त्यतिखेर, म थिएँ, हामी तिनजना चाहिँ त्यहाँनिर थियो।
हजुर हजुर। हजुर।
सो त्यहाँनिरदेखिको नै स्टार्ट भएको। सो सिक्किममै नै बेसी टाइमहरू स्पेन्ड भएर चाहिँ यहाँनिर अहिले मजाले लामो टाइम बसेको भनेको चाहिँ यस्तै 3-4 साल, 4 सालहरू चाहिँ भयो यता आइकन चाहिँ फिक्स बसेको चाहिँ
ओके ओके ओके। ओ अच्छा अच्छा। अच्छा अच्छा। तपाईँको भनेपछि सिक्किममै प्रायः होइन, पढ्नुदेखि लिएर तपाईँको सबै कम्प्लिट पढाइदेखि लिएर सिक्नुहरू सबै सिक्किममै बसेर सिक्नुभएको है?
सिक्किममै हुन्थ्यो। हजुर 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 हजुर, सबै हजुर सिक्किममै बसेन। यहाँ चाहिँ यस्तो स्कुलहरू भेकेसन हुँदाखेरि विन्टर भेकेसन समर भेकेसनहरूमा चाहिँ यता आइहुन्थ्यो, एक महिनाहरूको लागि आयो बस्यो फेरि फर्किहाल्ने, त्यहाँबाट त्यस्तो खालके चाहिँ हुन्थ्यो।
ओके। हजुर हजुर हजुर।
तर बेसी टाइम चाहिँ यस सिक्किममै नै भयो मेरो सबै।
सिक्किम कुन चाहिँ जग्गामा बस्नुभयो तपाईँ?
टिबेट रोड भन्ने अप्पर एमजीमा।
टिबेट रोडमा।
हजुर।
Okay okay okay. जेसुकै होस्, तपाईँसँग बात गर्नु मजा आयो है। अब हामीहरू जाँदा जाँदै तपाईँले हाम्रो, तपाईँ एकजना, तपाईँ पनि युथ हुनुहुन्छ है, त्यो माथि एउटा आर्टिस्टिक युथ हुनुहुन्छ, त्यसकारण तपाईँले हाम्रो युथहरूलाई के मेसेज दिन चाहनुहुन्छ?
ओके, सो युथहरूलाई के म अब हुन त भर्खरै निस्केको सेम सबैजना एउटै खालके आफ्नो आफ्नो ट्यालेन्टहरू छ, आफ्नो आफ्नो प्यासनहरू छ होइन। सो आफूलाई के गर्दाखेरि चाहिँ आफूलाई धेरै खुसी लाग्छ, आफूले कहिले अब सबैजनालाई नै आफ्नो आफ्नो ट्यालेन्ट हुन्छ नि त। मैले क्युब गर्दैछु म मात्रै ट्यालेन्टेड त्यो होइन, मभन्दा दामी क्युब गर्नेहरू पनि छ, उनीहरू अझै बेसी ट्यालेन्टेड, मभन्दा दामी गीत गाउनेहरू छ, उनीहरू आफ्नै फिल्डमा ट्यालेन्ट छ, सबैजनाको आफ्नो आफ्नो फिल्डमा ट्यालेन्ट हुन्छ नि त होइन।
पक्का।
सो जे नै गरे पनि, जति नै काम गरे, जे नै गरे पनि आफ्नो त्यो भित्रबाट जुन चाहिँ कुरा गर्दाखेरि आफूलाई धेरै खुसी लाग्छ, धेरै मजा आउँछ, त्यो कुरा चाहिँ गर्नु छोड्नु हुँदैन। बरु मान्छे हाँसे पनि केही न केही जेसुकै गरोस् मान्छेले काहीँ केही जितेन भने पनि केही न केही खालको क्या। तर त्यो अब आफूलाई मन परेको कुरा चाहिँ गरिबस्नु पऱ्यो, त्यो प्र्याक्टिस मात्रै होइन खालके पनि क्या। फेरि त्यो प्र्याक्टिसले मात्रै मान्छे पर्फेक्ट पनि हुँदैन, पर्फेक्ट प्र्याक्टिस पनि चाहिन्छ खालके। एटलिस्ट 24 घन्टा टाइम हुन्छ, 1 घन्टा आफ्नो आफ्नो प्यासन के छ आफूसँग बसेर एक्लै बसेर गफ गऱ्यो भनेदेखिको लिएर पनि त्यो अलिकति फाइन्ड आउट हुनसक्छ खालके। आफूले आफूसँग चाहिँ टाइम अलिक बिताउने खालके। अन्त आफ्नो प्यासन चाहिँ जे भए पनि त्यो फलो चाहिँ गर्नु सक्नु पऱ्यो, किनभने अब you never know कि भोलिको दिन छ छैन खालके क्या। तर एटलिस्ट मर्ने बेलामा चाहिँ मैले यति चाहिँ गरेर लो सकेँ, मैले यति चाहिँ गरेँ, त्यतिको चाहिँ होस् खालके क्या। त्यो जब अब 7 मिनटको जुन चाहिँ लास्ट मर्ने बेलामा जुन 7 मिनटको त्यो मेमोरीहरू जुन चाहिँ फ्ल्यासब्याक हुन्छ आफ्नो डल्लै लाइफको, अब त्यो कन्क्लुजन प्ले भइरहेको हुन्छ त्यतिखेर चाहिँ त्यो आफ्नो प्यासन पनि थियो खालके, त्यसमा आएको थियो प्यासन पनि आओस् त्यसमा, आफूलाई यस्तो यस्तो गरेँ मैले, त्यो आफूलाई पनि लास्ट त्यो प्लेब्याक हुँदाखेरि चाहिँ यस भन्ने खालको चाहिँ होस्, त्यति चाहिँ गर्नु सक्नु पऱ्यो खालके। अब त्यो त्यसमा थुप्रो कुराहरू हुन्छ, आफ्नो सेक्रिफाइसहरूदेखिको लिएर के केहरू गर्नु पऱ्यो, त्यो चाहिँ अब आफूले गर्नु पऱ्यो। किनभने त्यो अब सजिलो जे जहाँ टपमा पुग्नुको लागि सजिलो बाटो ए गरिदिइहाल्छु चढिदिइहाल्छु त्यस्तो खालको कहिले पनि हुँदैन। धेरै लड्दै पड्दै चोट खाँदै बिस्तारै बिस्तारै गर्दै एक एक साल दुई दुई साल कति टाइम लाग्छ, अपग्रेड हुँदै जानु पऱ्यो नि त। सो त्यही नै भन्छु कि अब आफूलाई जे इच्छा लाग्छ त्यो चाहिँ गर्नु खालके, त्यति चाहिँ भन्नु चाहन्छु।
हजुर, thank you भाइ, तपाईँको यो एकदम प्रिसियस टाइमको लागि होइन, एकदम आइदिनु भयो है, हामीलाई यसरी समय दिनुभयो।
Thank you, thank you so much,
तपाईँको आफ्नो बिजी सेड्युल छ, तपाईँले भन्नुहुँदै थियो अब अफिस छ, अफिस टाइम छ है, त्यो सँगसँगै अब तपाईँको धेरै कामहरू पनि छ, क्युबको कामहरू छ। र आजको हाम्रो अतिथि भाइ क्युब बोय भनेर हाम्रो चिनिने हाम्रा तिलक छेत्री भाइलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र उहाँको आफ्नो बहुमूल्य समयको निम्ति र हामीहरूसँग यसरी आफ्नो कुराहरू सेयर गरिदिनु भएको निम्ति। र गोरुबथानमा यस्तै धेरै ट्यालेन्टहरू छ, मान्छेको आफ्नो आफ्नो ट्यालेन्टहरू छ होइन, त्यसमध्ये एउटा एक्स्ट्रा ट्यालेन्ट भएको हाम्रो तिलक छेत्री भाइ हो, जसले चाहिँ रुबिक्स क्युबमा चाहिँ मोजाइक आर्टहरू गरेर अहिले धेरै प्रचलित हुनुहुन्छ होइन, धेरै राम्रो कामहरू गरिराख्नु भएको छ। र यस्तै भाइको फेरि पनि आगामी दिनमा उहाँको यो जुन चाहिँ उहाँले सोच्नु भएको छ त्यो एकदम पुरा होस् होइन, हामी ईश्वरसँग त्यही प्रार्थना गर्छौँ र भाइको यो इच्छाहरूलाई पुरा गरिदिनको लागि हामी सबैजनाले पनि आफ्नो साइडबाट सपोर्ट गरिदिनुहोस् भाइलाई होइन।
thank you,
भाइलाई परे खण्डमा तपाईँले पनि आफ्नो साइडबाट जति पनि हामीहरू जे जस्तो प्रकारले पनि सहयोग गर्न सक्छौँ कि हाम्रो गोरुबथानको एकजना युथलाई अगाडि बढाउन सबैजनाको साथको अवश्य जरुरत पर्छ। त्यसरी नै हाम्रो आजको यो कार्यक्रमलाई स्पोन्सर गरिदिनु हुने हाम्रो दाताहरू हुन्छ रिनो फ्यामिली आले वान गोरुबथानबाट, उहाँहरू हुनुहुन्छ चन्दन रिनो आले वान गोरुबथान, निलिमा सुब्बा रिनो, प्रतीक्षा गुरुङ रिनो, तपन रिनो। त्यसरी नै यो कार्यक्रमलाई सपोर्ट गरिदिने हाम्रो दाताहरू हुनुहुन्छ रतन थापा एक्जिक्युटिभ सभासद गोरुबथान, निमा तामाङ प्रधान गोरुबथान 1 ग्राम पञ्चायत, कुन्दन प्रधान मालबस्ती, प्रणय गुरुङ प्रोप्राइटर गोरुबथान ग्रामीण इन्डियन वितरक, Pranay Pradhan director Xylis academy, John Brito Banerjee director Saint Francis Assisi school, Anjan Rai proprietor Abhinay homestay Dandagaun, Dhanraj Rai founder vision Gorubathan, tourist tailor Ganesh Dhara Sombare Bazar, Thulung homestay swimming pool आले वान गोरुबथान। त्यसरी नै major readymade garment store Gairigaun Gorubathan, Kulung departmental store Dharamshala Gorubathan, Abhiyan institute of vocational training and management Malbasti Gorubathan, Veda cosmetics Malbazar, Kanchenjunga multi utility hall Gorubathan, Kulung communication Gorubathan. यहाँहरू जति पनि हाम्रा दाताहरू हुन्छ यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र आगामी दिनमा पनि तपाईँहरूबाट यस्तै साथ र सहयोगको अपेक्षा पनि साच्दछौँ। र आजको कार्यक्रम तपाईँलाई के कस्तो लाग्यो, यदि मन परे खण्डमा लाइक सेयर कमेन्ट पनि अवश्य गरिदिनुहोस् होला। त्यसरी नै हाम्रा क्युब बोय भाइ तिलक छेत्रीलाई पनि तपाईँको आफ्नो पक्षबाट हुन सक्ने सहयोगहरू अवश्य गरिदिनुहोस् होला। र हाम्रो पेजलाई अहिलेसम्म पनि तपाईँले फलो गर्नुभएको छैन भने पेजलाई पनि फलो गरिदिनुहोस् होला। त्यसरी युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनुहोस् होला भन्दै आजको कार्यक्रमबाट हाम्रा आजका अतिथि भाइ तिलक छेत्री अनि म कार्यक्रम सञ्चालक लेनिन राई लगायत हाम्रो तकनिकी सहयोगी भाइ प्रवेश छेत्रीलाई बिदा दिनुहोस्।
thank you.
नमस्ते, शुभरात्रि।